खै खस्यो चिची भए टाउकै प्लात्तै गएछ नि।
त्यति झर्नै मान्दैन त। फेरि पाइँदैन नि खोज्दा नि।
ल केटा चरा पाइएन होइन त। Hello welcome back to my channel new ब्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म खाजा पकाउनु लागेँ। फाइनली यहाँ चाहिँ जाँड पाकिसक्यो कोदोको, यस्तो बवाल छ होइन त मम्मी? प्योर कोदो हो यो, प्योर कोदोको ल दामी हुन्छ होइन।
हो हो, प्योर कोदो हो।
यसको टेस्ट पछि गरौँला होइन। सो म चाहिँ पहिला यहाँनिर पास्ता आज चाहिँ पकाउने भनेर, खोइ पास्ता कता, पास्ता यति छ, यता यति छ, अनि चाउचाउ तिनवटा भइगयो। यहाँ चाहिँ चट्ट आगो फुक्नु पर्ने हुन्छ। चुला फेरि यस्तो खाले छ। मैले चाहिँ यहाँनिर चट्टसँगले पानी पनि बसालिसकेँ। यतातिर छ तिन्नाहरू। हाम्रो मम्मीले चाहिँ यहाँ जाँड पस्किँदैछ सुकाउनुलाई, ए सेलाउनुलाई। म चाहिँ फाइनली अनि घाँस काट्न जाँदैछु होइन। पानी परेर अहिलेको मौसम चाहिँ एकदम बवाल भइरहेछ आकाशहरू। मैले चाहिँ घाँस भनेको चाहिँ होइन, यो पुइङकोहरू काट्नुपर्ने हुन्छ, यो पुइङ घाँसहरू। म चाहिँ फाइनली रुखमा पसिसकेको छु होइन, घाँस काट्नु पर्ने हुन्छ। यहाँबाट फेरि लड्यो भने चाहिँ mistake, one mistake game finish जाँठे यार, खुकुरी पनि लाग्दैन त हौ। त्यो फेरि लास्ट साह्रो हुन्छ है गाइस यसको घाँस काट्नु चाहिँ। ओहो झरे भारी पनि पुऱ्याइसकेँ मैले होइन। तर मौसम चाहिँ एकदम बबाल भइरहेछ है, दामी छ। म चाहिँ अब यो भारी बोक्नु पर्ने हुन्छ। ल म चाहिँ घरमा आइपुगेँ होइन। आइए यति घाँसले नि यस्तो गराएन यार। आज पनि हामी चाहिँ हन्टिङ जाँदैछौँ होइन, फेरि घाँसपात गरेर हामी चाहिँ आज तिनजना जाँदैछौँ जङ्गलतिर। ल हामी चाहिँ जङ्गलमा आइसकेको छौँ, पुरै गोली बोकेर प्रसव अगाडि हेर्दैछ होइन। देखिनस् चराहरू यस्तो डेन्जर मासला यार। बाटो चाहिँ पुरा ढुङ्गाको खाल्टा र खुल्टी छ होइन। ल अहिले चाहिँ हामी पुरा यहाँनिर डढेलोले खाएको जङ्गलमा आइसकेको छौँ। रुखहरू कालै छ है, यस्तो चराहरू परतिर कराउँदैछ केटा। खोइ त चरै भेटिँदैन त हौ यार, जङ्गलमा यस्तो चरै भेटिँदैन। ल ल के देखिस् त? खसेन? खस खस खस, त्यही नाच्दैछ त। देखिनस्? खै त खस खस ल हान्दा। खै खस्यो? फाइनली खसाइसक्यो है केटोले चाहिँ। खस्यो खस्यो ल। खै कता खसेको थियो? ए यहाँ रहेछ चिची भयो, टाउकै प्लात्तै गएछ नि त बाफ्रे। त दामी उद्घाटन भयो है। ल केटा चरा पाइएन होइन त।
चरा पाइएन। हामी चाहिँ अब भरे नाइट पनि हिँड्नेवालामा छौँ, हेर्दै गर्नु होला है त। यहाँनिर चाहिँ होइन चरा बसिरहेछ। ओइ खै त हेट। ल फेरि हामी चाहिँ अब तिनजना हिँडिसक्यो। हामी चाहिँ त्यहाँनिर आज चाहिँ मौरीको मह खानु भनेर जाँदैछौँ होइन। जङ्गलमा चाहिँ रुखमा छ अरे भनेको सुन्यो, अनि त्यही भएर हामी चाहिँ अब चट्टसँगले अहिले चाहिँ हामी पुरै हन्टिङबाट आइवरी बन्चुरो लगेर चाहिँ हामी गएर चाहिँ मह खानेछौँ है त। हामी चाहिँ अब यहाँ मनिष भाइको स्टोरमा आइपुग्यौँ। के के छ त? ए टिभी पो ब्ल्याङ्गै देख्छु त यार। खै स्टोरहरू त पुरै खाली छ त नि हौ साउजी।
खालि त सिद्धिरहेछ।
के हो साउ भएर यार, हेर्नु त केटा। ल हामीले चाहिँ यहाँबाट मामा चाउचाउ चाहिँ हामीले ल्याइसक्यो होइन,
भर्खर आइपुग्दैछु, अर्कोलेबाट मार्छ मलाई।
पानीमा भरेर। ल हामीले चाहिँ पुरै व्यवस्थित तरिकाले हिँडिसक्यो। खै प्लास्टिक देखा, प्लास्टिक पनि होइन, क्रेट लगेर चाहिँ हामी चट्टसँगले गइसक्यौँ। अब बन्चुरो यसकोमा सानो बन्चुरो छैन रहेछ, हाम्रोमा छ।
हाम्रो त सानो चित्रको थियो, कस्तो
अब त्यहाँबाट लगेर गइन्छ। लगाइ चाहिँ हामी गन्तव्यमा आइपुग्यौँ र मौरी पनि रहेछ है।
मौरी चाहिँ रहेछ, कसरी काट्ने
तर यो त यार नसोचेको पो ठाउँमा पो रहेछ त यार।
भनेको
यो यति ल्यामे झार भने त यो त रुखै पो ढल्ने रहेछ होइन।
रुख के डल्छ
के हानौँ ठाङ ठाङ,
अनि हान्ने
यो मौरीले पनि चिल्दै गर्छ होला।
किरा छ त हौ त्यहाँनिर, त्यो एउटा
बाफ्रे।
कहाँबाट छिरेको
ल अब चाहिँ हामी यो क्रेट सुँघाउनेवाला छौँ र बेहोस पार्नेवाला छौँ, हेर्नु त केटा। अनि हामी यहाँदेखि बन्चुरोले हान्नुपर्ने हुन्छ है। यहाँ टक टक टक।
हानिदियो है। ऊ यता हान्यो, यतापट्टि, यता बिचमा हान्न, बिचमा यतापट्टि, यता चाहिँ के त्यहाँ होइन, यहाँनिर त्यो यहीँ राखेको भए हुन्थ्यो कि, यहाँ राख्यो भने पो आउँदैन त।
कता हान्नु रे, कता रे? यहीँदेखि हान्नु यता।
यता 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 यता
त्यहाँ होइन हौ, अलिक माथि आन जा।
ल अब प्रवेश भाइले डेन्जर हान्दैछ है। गुड।
उता पनि हान्नुपर्छ होला नि त।
ल है त, अब चाहिँ धुवाउनु पर्ने हुन्छ यहाँ चाहिँ। ल हामीले चाहिँ मौरीको गोला चाहिँ देखिसक्यो होइन, तर फुस्के पो छ कि क्या हो।
कतिखेर
त्यता त
कहाँ हान्दियो? घोग्रोमा?
खिल त यहाँ छ।
ए ल खुदो पनि देखिसक्यो गाइसहरू, ठुलै रहेछ यार है।
लामो रहेछ
रहेछ, टोक्रीभरि छ त हौ। अन्त उभिएर हेर त च्याप च्याप चुहिरहन्छ होइन। ल खुदो खाने भयो केटा हो।
अझै हान्नुपर्छ, हान्नु त्यतिबाट
ल त्यसले चाहिँ पुरै हानिरहेछ, तर मान्छेले चाहिँ तर्साएको भनिरह होला है। ल यहाँ चाहिँ खुदो हुनुपर्ने हो।
माथितिर त्यही हो कि नचला न
आम्मामा मासला यार, यस्तो बगल छैन र खुदो त। मासला आए बगल रहेछ नि।
खुकुरीले त खुकुरी
ए तान त प्लास्टिक थाप्के त प्लास्टिक। वाउ बबाल छ त यार खुदो त कसम यार है। मासला फोटो पहिला। आमा उभ्वैसँग रहेछ यार,
यहीँसम्म हो कि
त्यति हो कि उभो पनि छ। आधी काट नि त, आधी पुरै निस्किँदैन होला।
आधी
चक्कु चाहिँ ल्याउनु पर्ने रहेछ नि त है। मारबार
यता देखा त, यता निक्लिन्छ होला।
ट्राई गर नि त। बन्चरोले अलिक हान फेटासले त। यो गोजीमा हाल्दै हाल्दै अर्को रहेछ नि त यो भित्र।
अर्को चाहिँ छोडिदिनु मजाको हुन्छ सो
ए मासुले कट्टुभित्र पनि छिरेको यार।
छिरो एकछिन छोडिदियो।
ए यस्तो खुलेछ यार। मान्छेहरूले खान्छ नि यार, त्यो उतापट्टि पनि छ हौ। तर यार प्लास्टिकले पो नथाम्ने भयो क्या हौ।
यसमा छ नि फेरि खतरा।
अर्को पनि छ।
अब त खासै छैन होला। मौरी नि हेर्दा यहाँ यस्तो छ। छोडिदिउँ यो, छोडिदिउँ है।
ल है काडक्सी यार, यसमा चाहिँ खासै छैन रहेछ होइन। यो उद्धोपट्टि चाहिँ बब्बाल छ।
छ नि।
अर्कोपट्टि छ क्या त्यस्तो।
त्यो के हो त? अर्कोपट्टि हेर्दा नगर्न, त्यो हिर्चियो के सब
ए अँ रहेछ, यता रहेछ नि त बब्बा।
हिर्चियो के, छोडिदिनु।
हालिहाल्नु त
ओइ
हालिसकेको त। ल
हालिसकेको।
चिलेर यार। ल सिसी फालौँ।
ल ल 5
ओहो लगाइसहरू खामे त।
पैसा। मेरो चाहिँ थोप्रा चाहिँ ननिकाले यतापट्टि छ।
तातो पो छ त।
ढुकुर ढुकुर उड्यो नि।
के
अरे बब्बा दामी छ।
पस्यो।
कहाँ हौ? राइट खाइ।
माप छ है, धेर खानु हुँदैन।
भात खाएको छैन फेरि।
भिरमा जस्तो त हुँदैन नि त होइन।
उतिको म त फेरि पाइँदैन नि खोज्दा नि। बिस्तारै खा मर्लास्।
वाह एकदम बबाल भयो। यस्तो छ।
ले।
म खाएको आम्मा यार के हो अनि पुरा राम्रै राम्रो छ त हौ। केटालाई चाहिँ हुँदो रहेछ होइन। म खाइसेन जाट।